साथीहरू, भर्खरै असोजको 1 गते चाहिँ विश्वकर्मा पूजा गयो है। र मैले केही समयदेखि वेटिङ गरिराखेको थिएँ, कतिको धर्म विरोधीहरूले चाहिँ भिडियो बनाएर हाल्छन् भनेर। विरोधीहरूले कस्तो कुरा गर्छन् त भन्दाखेरि, मरेर गएको विश्वकर्माको चाहिँ पूजा गर्छौ, जिउँदै हुँदाको विश्वकर्मालाई चाहिँ तिमीहरूले हेला गर्छौ, हेप्छौ, जातीय भेदभाव गर्छौ हैन, यस्तो टाइपको कुरा आउँछ नि हैन। म नर्मली यो चिजमा म एउटै चिज भन्न चाहन्छु, विश्वकर्मा बाबा को थिए हैन, विश्वकर्मा बाबासँग के के ज्ञान थियो म तपाईँहरूलाई भन्न चाहन्छु है। विश्वकर्मा बाबासँग शिवको ज्ञान थियो, शिल्प ज्ञान भन्छ नि हामीले, शिल्पकार पनि भन्ने गर्छौँ आजभोलि हैन। शिवको ज्ञान भनेको कस्तो ज्ञान त भन्दाखेरि जति पनि भगवान अथवा राक्षस हैन हरूलाई चाहिँ जति पनि औजारहरू बनाएर दिनुभयो त्यो चाहिँ कसको थियो त भन्दाखेरि विश्वकर्मा बाबाले नै बनाएर दिनुभएको थियो है। अर्को के थियो त भन्दाखेरि वास्तु ज्ञान। वास्तु ज्ञान भनेको चाहिँ कस्तो, जस्तै अहिले पनि हामी घरको चाहिँ मूल ढोका कता बनाउने, पूजा कोठा कता बनाउने, बाथरुम कता बनाउने, किचन कता बनाउने भनेर हामी आज पनि पण्डितहरूसँग सोध्ने गर्छौँ। हो त्यस्तै त्यो समयमा हैन मन्दिरहरू, दरबारहरू हैन कसरी बनाउने, कस्तो वास्तु शास्त्र अनुसार बनाउने र कसरी चाहिँ टिकाउ धेरै हुन्छ, कसरी चाहिँ त्यहाँ चाहिँ भगवानको ऊर्जाहरू पैदा हुन्छ, कसरी पोजिटिभ ऊर्जा पैदा हुन्छ, कसरी नेगेटिभ ऊर्जाहरू पैदा हुन्छ, त्यो सब चिजहरू पत्ता लगाएर बनाउनु चाहिँ विश्वकर्मा बाबा हुनुहुन्थ्यो। उहाँ चारवटै वेदको ज्ञाता हुनुहुन्थ्यो है। उहाँको भोजन एकदमै सात्विक भोजन हुन्थ्यो। उहाँको व्यवहार समानताको व्यवहार हुन्थ्यो, प्राकृतिक समानता। त्यो पनि उहाँले भगवानलाई पनि अस्त्र बनाइदिनु भयो र उहाँले राक्षसलाई नै अस्त्र बनाइदिनु भयो। भगवानको लागि पनि दरबार बनाइदिनु भयो, उहाँले राक्षसको लागि पनि दरबार बनाइदिनु भयो। उहाँ एकदमै समान व्यवहार हुनुहुन्थ्यो। जस्तै अहिले हामी चाहिँ के हुन्छौँ, हामी चाहिँ कुनै पनि जातिको हामी चाहिँ हुन्छौँ र हामीले चाहिँ यो जातिलाई चाहिँ त यस्तो गर्ने, त्यो जातिलाई यस्तो गर्ने, यो जाति ठुलो यो जाति सानो हामी भन्छौँ नि, त्यो टाइपको हुनुहुन्थेन उहाँ चाहिँ। उहाँ एकदम समान व्यवहारको चाहिँ हुनुहुन्थ्यो र उहाँलाई चाहिँ गड अफ क्रिएटर पनि भनिन्छ है। उहाँले चाहिँ जति पनि यो के अरे क्रिएट छ, डिभाइन क्रिएटर भनिन्छ, अझै सृष्टिकर्ता अथवा यो सृष्टिमा भएका सबै वस्तुहरूलाई अथवा वस्तुहरूलाई चाहिँ उहाँले चाहिँ एउटा आकार दिने, एउटा रूप दिने चाहिँ कार्य गर्नुहुन्थ्यो, जसमा चाहिँ उहाँले एउटा ऊर्जा पनि उत्पन्न गरिदिनुहुन्थ्यो। जस्तै भगवान्लाई दिएको अस्त्रहरूमा उहाँले चाहिँ त्यसमा ऊर्जा भरिदिनुहुन्थ्यो है, उहाँले कला भरिदिनुहुन्थ्यो र त्यही अस्त्रहरू शस्त्रहरू युज गरेर चाहिँ भगवान्हरूले चाहिँ युद्ध जित्ने गर्थे। उहाँ के के हुन्थ्यो, उहाँ चाहिँ शिवको ज्ञान हुन्थ्यो, उहाँ चाहिँ वास्तु ज्ञान हुनुहुन्थ्यो, उहाँ चाहिँ क्रिएटर हुनुहुन्थ्यो, उहाँ चाहिँ सृष्टिमा जति पनि चिजहरू छ सबैलाई समान व्यवहारले चाहिँ व्यवहार गर्नुहुन्थ्यो। उहाँ चाहिँ सात्विक भोजन गर्नुहुन्थ्यो, चारवटै वेदको ज्ञाता हुनुहुन्थ्यो हैन, शास्त्रीय ज्ञानको चाहिँ एकदम अब्बल हुनुहुन्थ्यो। त्यही कारणले गर्दा उहाँलाई भगवान भनिन्छ। र अब एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, भगवान र हामी आफैमा चाहिँ, हामी विश्वकर्मा अथवा कुनै पनि जातिका छौँ, हामीले उहाँसँग कम्पेयर गर्नुभन्दा अगाडि म कस्तो छु पहिला त्यो चिजलाई अवलोकन गरौँ, अवलम्बन गरौँ र हामीले चाहिँ भगवान्सँग कम्पेयर गर्ने काम चाहिँ गरौँ है त। त्यसै धर्मको विरोध चाहिँ नगरौँ प्लिज।